हामीले विगत साढे दुई वर्षदेखि यो कार्यक्रम निरन्तर रूपमा गर्दै आइरहेका थियौँ। प्रत्येक शनिबार दिउँसो 2 बजेदेखि 8 बजेसम्म हाम्रो नेपालको यो 4 महिना अगाडिको नेपालको सानो राजनीतिक परिस्थितिले गर्दाखेरि हाम्रो शान्ति सुरक्षाको मध्यनजर गर्दै हामीले 3 महिना, लगभग 3 महिना हामीले बन्द गऱ्यौँ। अहिले देशको शान्ति सुरक्षा पनि राम्रो भएको हुनाले हामीले यो कार्यक्रम आजदेखि पुनः सुचारू रूपमा सञ्चालन गर्ने भनेर यो कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा काठमाडौं महानगरपालिका वार्ड नम्बर 5 र हाम्रो नरहदे जीवन्त हाँडीगाउँ तिनै संस्थाको संयुक्त रूपमा यो कार्यक्रम अगाडि बढ्दै आइरहेको छ। हाम्रो प्रमुख उद्देश्य भनेको हाम्रो वातावरण धुवाँ धुलोको कारण वातावरण प्रदूषित भइरहेको थियो। त्यसलाई मध्यनजर गर्दै हामीले प्रत्येक हप्तामा एक दिन मात्र भए पनि यो क्षेत्रलाई बन्द गरेर केही वातावरणमा केही सुधार होला कि भनेर यो झकझकाउने कार्यक्रम हामीले गऱ्यौँ। बन्द मात्र गरेर केही उपलब्धि त पक्कै पनि छ। हामीले वायु प्रदूषण मापन यन्त्र राखेर ठाउँ ठाउँमा हामीले राखेर त्यसलाई परीक्षण पनि गऱ्यौँ। हाम्रो यहाँ गाडी बन्द हुँदाखेरिको वातावरण र गाडी बन्द नहुँदाखेरिको वातावरण कस्तो छ भनेर हामीले त्यो पनि चेक गऱ्यौँ। जुन दिन हाम्रो यहाँ कार रहित दिवस मनायौँ त्यो दिनको वातावरण यहाँ स्वच्छ छ। हुन त यो सानो ठाउँमा मात्र बन्द गरेर त त्यति सुधार हुँदैन। यसलाई झकझक्याउँ भनेर अरू वडाहरूले पनि यसलाई अगाडि लग्ला कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गऱ्यौँ। यो गर्दा गर्दै अब बन्द मात्र गरेर केही उपलब्धि हुँदैन। उपलब्धि त छ, त्यसको साथसाथै अब बिदाको दिन, अरू दिन त हाम्रो बालबालिकाहरू स्कुल जाने अनि बिदा हुनासाथ घरमा बसेर मोबाइल र टिभी हेर्ने, त्यो मोबाइल र टिभी छोड्ने वातावरण पनि बनाउन भनेर हामीले बालबालिकाहरूलाई खेल्ने ठाउँ दियौँ। यसै गरी अब बन्दको साथसाथै हामीले हाम्रो यहाँ धेरै हाम्रो दिदीबहिनीहरूको समूह छ, त्यो समूहहरूलाई हामीले बोलाएर कुरा गऱ्यौँ। ल आउनुहोस्, अब हामीले हाम्रो यही क्षेत्रमा बसेर हामीले जानेको हाम्रो घरमा कसरी खाना पाक्छ, अझ त्यसमा पनि नेवारी खानाहरू कसरी पाक्छ भनेर हाम्रो दिदीबहिनीहरूलाई सल्लाह गरेर ल तपाईँले जानेको कुरा यहाँ हामी बाटोमै बसेर पकाउने, बाटोमै खाने र बाटोमै रमाउने भनेर हामीले त्यो स्लोगन पनि ल्यायौँ, कमाउँ रमाउँ र बचाउँ भनेर। त्यो स्लोगनलाई सार्थकता दिनको लागि उहाँहरूलाई हामीले यस्तै बाटोमा बसेर पकाउने, बाटोमै बसेर खाने र बाटोमा यही डबलीमा बसेर हामीले यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि देखाउने गर्दै आइरहेका छौँ। विशेष त हाम्रो यो क्षेत्र भनेको जात्रै जात्रा भएको क्षेत्र भएको हुनाले त्यो जात्रा पनि हुने र हाम्रो यहाँ हाम्रो दिदीबहिनी भाइ बहिनीहरूले आफूले जानेको आफूमा भएको कला पनि प्रदर्शन गर्ने जमर्को हामीले यो क्षेत्रमा गर्दै आइरहेका छौँ भनेदेखि हाम्रो यो क्षेत्र भनेको पूर्व लिच्छवीकालीन सहर हो। यहाँ लिच्छवी राजाहरूले राज्याभिषेक गर्ने यो डबलीमा हामीले अहिले पनि यहाँ 8-9वटा बाजा त हाम्रो अझ पनि बाँकी छ। धा, धिमा, नाखी, बाँसुरी, बेन बाजा, यी धेरै बाजाहरू बाँकी छ। उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउने र हाम्रो आगामी भावी पुस्तालाई पनि सिकाउने र त्यसमा काठमाडौं महानगरपालिका वार्ड नम्बर 5 ले पनि सहयोग गर्दै आइरहेको हुनाले हामीले उहाँहरूलाई यो कार्यक्रममा ठाउँ पनि दिने र हाम्रो मौलिक र मूर्त अमूर्त सम्पदाहरू पनि प्रशस्त मात्रामा छ यो हाम्रो 5 नम्बर नरहदे हाँडीगाउँमा। त्यसलाई पनि हामीले बाहिरबाट आउने आन्तरिक वा बाह्य पर्यटकहरूलाई हाम्रो क्षेत्रमा यो यो छ भनेर उहाँहरूलाई देखाउने एउटा माध्यम पनि हामीले यो शनिबारको कार्यक्रमबाट गर्दै आइरहेका छौँ। अहिले हाम्रो यो कोड एरियाको पनि हाम्रो जात्रा मार्ग भन्ने छ हाम्रो यो हाँडीगाउँ नरहदेमा। अहिले विशेष त हामीले यो भमरकुँदेखि कृष्ण मन्दिरसम्म र यो डबलीदेखि न्यालोसम्म त्यो क्षेत्रलाई विशेष टार्गेट गरेर गर्दैछौँ भनेदेखि अब आगामी कार्यक्रमहरूमा हाम्रो यो जात्रा मार्ग जति छ त्यो सबैलाई लिएर हामी यो कार्यक्रम गर्ने हामीले गरिसकेका छौँ र आगामी दिनहरूमा त्यो सफलता पनि हुन्छ भन्ने मैले आशा लिएको। एकदमै यसले हाम्रो यहाँ यो पुरानो बस्ती भएको हुनाले अब पहिला त आफ्नै कल कारखानाहरू, घरेलु उद्योगहरू धेरै भएको ठाउँ हो, अहिले त त्यस्तो छैन। तर यो कार्यक्रम गरेपछि यहाँ तरकारी पसल, मसला पसलदेखि लिएर सुन पसलसम्मको व्यापार एकदम राम्रो भएको छ। जुन हामीले त अहिले खानाको मात्र कुरा गर्दैछौँ, त्यो खानाको परिकार राख्दा पनि त्यसले अरू क्षेत्र जस्तो कपडाको क्षेत्र भयो, सिलाइको क्षेत्र भयो, खाद्यान्नको भयो, तरकारी, यी सबै पसलेहरूलाई, व्यापारीहरूलाई चाहिँ फाइदा भएको नै छ। यसले गर्दाखेरि हाम्रो स्थानीय दिदीबहिनीहरूलाई पनि एउटा कमाउने रमाउने र कमाउने रमाउने ठाउँ हामीले दिन सकेका छौँ। आज त हाम्रो अब यो जेनजी आन्दोलनपछि पहिलो भएको हुनाले अहिले त यति भन्न सक्दैन। पहिला हाम्रो यो आन्दोलनभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको एउटा टिमले सर्वे गर्दाखेरि लगभग 25 देखि 30 लाखसम्मको व्यापार हुन्छ भन्ने अनुमान उहाँहरूले लगाउनु भएको थियो। हामीले पनि त्यही बिचमा होला कि भन्ने अनुमान गरेका थियौँ भनेदेखि हाम्रो दिदीबहिनीहरूको आज फर्स्ट डे भएको भएर हामीले आज थोरै स्टलहरू राखेका छौँ। एकदमै हाम्रो यो स्टलमा एकदमै सस्तो र आफ्नै घरमा पकाएको जस्तो गरी हामी बाहिरी मसलाहरू त्यति प्रयोग गर्दैनौँ, अजिनामोटो त्यस्तो हामी प्रयोग गर्न दिँदैनौँ। हाम्रो आफ्नो घरमा जसरी पाक्छ त्यसरी नै खुवाउँछौँ। अब छुटको कुरा गर्दाखेरि हाम्रो यो मिक्स बाह्र 120 रुपियाँ छ, त्यो अन्त त 300 पनि लिन्छ, कहीँ त 400 पनि लिन्छ, त्यो ठाउँ हेरेर होला। तर हामीले चाहिँ 120 भन्दा तल नै लिने गरेका छौँ भनेदेखि हाम्रो नेवारी खाजा सेट समयबजी भनेर लगभग 200 रुपियाँको हाराहारीमा दिइराखेका छौँ। अनि योमरी चाकु योमरी 50 अनि खुवाको 60, यसरी त्यति धेरै मार्जिन राखेर व्यापार गर्न दिएका छैनौँ। किनभनेदेखि यो हामी प्रत्येक दिन राख्ने होइन, प्रत्येक दिन राख्ने भए त तपाईँहरूलाई बासी पनि खुवाउन सक्छ, तर हाम्रो यो हप्ताको एक दिन मात्र हुने भएको हुनाले हाम्रो यहाँ बासी खान पाउँदैन। आज बिहान पकाउँछ, अहिले ताजा ताजै पकाउँछ र ताजै बाटोमै पकाउनु, तपाईँहरूको अगाडि नै पकाइरहेको हुन्छ। तपाईँहरूलाई त्यहीँ बसेर खाने व्यवस्था पनि हामी बाटोमै बस्ने, बाटोमै खाने र बाटोमै रमाउने भनेर हाम्रो यो प्लान गरेर हामीले चलाइराखेका छौँ। अब विगत 3 महिनादेखि हाम्रो यो कार्यक्रम रोकिराखेको थियो। आजदेखि हामीले पुनः सञ्चालन गर्दैछौँ। हाम्रो यहाँ अघिल्लो महिनादेखि नै धेरै आगन्तुक आउनु भएको थियो। हामीले अहिले बन्द छ भनेर उहाँहरूलाई फिर्ता पठाएका थियौँ भनेदेखि अब आजदेखि र अर्को हप्तादेखि हामी नियमित रूपमा हाम्रो यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ, खाने भइहाल्यो, रमाउने भइहाल्यो र यो घुम्ने ठाउँ पनि यहाँहरूलाई हाम्रो यो क्षेत्रमा भएको मूर्त अमूर्त सम्पदा सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई 1 घन्टाको 1.5 घन्टाको हाम्रो यो पुरानो सहर भएको हुनाले यहाँ धेरै हाम्रो मूर्त अमूर्त सम्पदाहरू छ। त्यो सम्पदा पनि तपाईँहरूलाई हामी निःशुल्क रूपमै त्यो भिजिट गराउने व्यवस्था पनि गर्छौँ भनेदेखि यो डबली भनेको लिच्छवीकालीन राजाहरूले राज्याभिषेक गर्ने डबली हो र यहाँ छेउमा दुईटा शिलालेख छ, त्यसको प्रमाणको रूपमा त्यो प्रमाण नै लगभग 1400-1500 वर्ष पहिलाको हो, 100 वर्ष पहिलाको भन्दाखेरि यो क्षेत्रमा लिच्छवीकालीन राजाहरूलाई राज्याभिषेक गर्ने भएको हुनाले यो क्षेत्र एकदम पुरानो हो। यसको साथसाथै नेपालको सबभन्दा पुरानो ढुङ्गेधारा यहीँ छ। नेपालको अहिलेसम्म पाएको मध्ये पुरानो महादेव, हाम्रो हिन्दू धर्म मान्नेहरूले महादेवको जुङ्गा पशुपतिमा पनि छैन त्यस्तो महादेवको जुङ्गा यो क्षेत्र हाम्रो यही क्षेत्रमा छ। अब बुद्धिस्टहरूको पञ्चदान गरेको क्षेत्र यही सबभन्दा पहिला पञ्चदान र ठुलो पञ्चदान गरेको क्षेत्र भनेर यही ठाउँलाई लिन्छ भनेदेखि हाम्रो नेवारीमा नरतेप भनेर एउटा माटोको भाँडो ठुलो प्रजापतिहरूले बनाउने माटोको भाँडो पनि यही ठाउँबाट नेपालभरि नै गएको छ। त्यो अहिले पनि 300-400 वर्षदेखि त्यो माटोको भाँडो अहिले पनि छ धेरै पुरानो घरहरूमा। त्यो त्यस्तो त्यस्तो विशेषता भएको ठाउँ भएको हुनाले यो क्षेत्रमा आएर भ्रमण गरिदिनु होला र हामीलाई पहिला जस्तो नै माया गरिदिनु होला भन्ने म भन्न चाहन्छु।